आदरणीय जुरी तथा प्रिय मित्रहरू, आज पूर्वेली कविताहरूमा प्रशस्त गाइएको तर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा लेख्न नभ्याइएको पृथ्वीको स्वर्गको वर्णन सुनाउँछु तपाईँलाई। 1,47,181 वर्ग किलोमिटरभित्र 864 जातका जडीबुटी, 900 जातका पन्छी, 181 जातका स्तनधारी मान्छेभित्र पनि 126 जाति, ती जातिका फरक फरक रीति संस्कृति र सभ्यता अनि दुल्लुदेखि विजयपुरसम्मका सांस्कृतिक सम्पदा ब्रह्माण्डमा अन्त कहीँ छन्? साक्षात स्वर्ग होइन यो? यो भूगोलमा एउटा त्यस्तो मात्र स्थल देखाइदिनुहोस् मलाई, एउटा मात्र देश देखाइदिनुहोस् यो पुरै पृथ्वीमा जहाँ समुद्र सतहदेखि 8848 मिटर उचाइको सगरमाथा र जम्मा 70 मिटर उचाइको केचना कवल 200 किलोमिटरभन्दा कम दूरीमा अवस्थित होस्। धरान र भेडेटार तापक्रमको फरक करिब 25-30 डिग्री र दूरी जम्मा 16 किलोमिटर। फेवाताल र पाताले झाँगो दूरी जम्मा 7.4 किलोमिटर। ब्रह्माण्डमा अन्त कहीँ छ? 365 दिन वर्षका त्योभन्दा बढी पर्व, मेला र जात्रा, अरे विश्वको सबभन्दा प्रसन्न हुने देवतुल्य मान्छेहरू हौँ हामी। अनि को आउँदैन यो देवस्थल हेर्न महोदय? को आउँदैन यो स्वर्ग हेर्न? स्वर्ग हेर्ने चाह कसलाई हुँदैन? तर विडम्बना, जब मरुभूमिको लास वेगसका जुवा खानाहरूको प्रचार गरेर मिलियन्स अफ पर्यटक भित्राइदिन्छ अमेरिकाले, अनि हामीले लाइट अफ एसिया जन्मेको लुम्बिनी समेत संसारलाई चिनाउन सकेनौँ। परिणाम आज उत्तर प्रदेशको पिपर हवामा नयाँ लुम्बिनीको निर्माण हुँदैछ। पशुपतिनाथको पवित्रता हेर्न आएको पर्यटक, पशुपतिनाथको पवित्रता हेर्न आएको पर्यटक बागमतीको दुर्गन्धले बान्ता गर्दै फर्किन्छ। बुद्धको देश हेर्न आएको पर्यटक विमानस्थलबाटै ब्याग चोरिएपछि के सन्देश लिएर जान्छ? के 2014मा आएकी ती अमेरिकी युवती, 2014मा आएकी ती अमेरिकी युवती के होटल व्यवसायीबाट बलात्कृत भएर साप्ताहिक पत्रिकामा छापिनका लागि आएकी थिइन्? रिल्याक्स गर्नका लागि आउँछ पर्यटक। तर हाम्रो विडम्बना हो कि हामी विभिन्न पर्यटन महोत्सवहरू आयोजना गर्छौँ, तर विदेशी रक्सीले प्रायोजन गरेको हुन्छ। अरे तीन पाने चखाइदिउँ न पाहुनालाई, अमेरिकन ककटेल नलाग्दा नेपाल झलझली याद आओस्। चटामरी चखाएर इटालियन पिज्जाको स्वाद भुलाइदिउँ। अनि यी सब व्यथितिको समीक्षा गरिरहँदा निर्णायक महोदय, कतिचोटि पुगियो चन्द्रागिरी र धौलागिरी। युरोप टुरका तस्बिरले सामाजिक सञ्जाल भरियो, के डुबुल्की लगाइयो कुनै दिन राराको पानीमा? आउनुहोस् प्रिय पश्चिमका साथीहरू, बिदा मनाउन बराह क्षेत्र आउनुहोस्। हामी पूर्वेलीहरू पोखरा, तानसेन र बडी मालिका पुगौँला। एकअर्काको भव्य सत्कार गरेर संसारलाई सिकाइदिउँ हामीले 5 कक्षामा पढेको पाठ, अतिथि देवो भव।
आदरणीय जुरी तथा प्रिय मित्रहरू, एक दिन मैले यही स्टेजमा उभिएर मेरो देशलाई स्वर्गसँग तुलना गरेको थिएँ। अलिकति सानो त्रुटि भएछ। वास्तवमा इतिहासको आँखाबाट हेर्दा इन्द्रको स्वर्ग पनि मेरो देशको अगाडि तुच्छ रहेछ, किनकि 18 पुराणका पाना पल्टाएर यदि हेर्ने हो भने पुराणका पानै पछि उपनिवेशमा परेको छ इन्द्रको स्वर्ग, तर मेरो देश उत्पत्तिदेखि आजसम्म स्वाधीन छ। कहिले तारकासुरले, कहिले जलन्धरले, कहिले रावणले, कहिले महिषासुरले, अरे इन्द्रको इन्द्रध्वज त यी सबले झुकाइदिए, तर मेरो देशको चन्द्र सूर्य झुकाउने कुनै माइकालाल राक्षस जन्मेन इतिहासमा। गुर्गिन खाँका सिपाहीहरू 1819मा, गुर्गिन खाँका सिपाहीहरू 1819मा 1700 शिर काटिएर मात खाएर फर्के। चीन बादशाहका विपुल सेना भित्रावतीमा गोर्खालीको लात खाएर फर्के। 1824तिर फिरङ्गी सैनिकहरू अरिङ्गालका गोलाको घात खाएर फर्के। त्यति बेला ती अङ्ग्रेज अफिसरले लेखेछन्, ओ गड, नेपालका मान्छे त मान्छे, किरामा पनि राष्ट्रभक्ति हुँदो रहेछ। त्यसरी जोगाएको हो मेरो देशको स्वाधीनता। अनि अहिले तिनै पुर्खाका वंशजहरू, तिनै पूर्वजका सन्तानहरू चिया पसल र चौतारीमा चर्चा गरिरहेको सुन्छु, अरे यो देश त इन्डियामा गाभिदिए पनि हुन्छ, यो देश त चाइनालाई बुझाइदिए पनि हुन्छ।
के छिमेकीको भिक्षा र दाइजोमा आएको हो मेरो देशको स्वाधीनता? बलभद्र कुँवरहरूले नाला पानीमा प्याक प्याक हुँदै लडेर अनि
70 वर्षे बुढा भक्ति थापाले एक हातमा लौरो टेक्दै अर्को हातले केराका दम्चा काटी चाहिँ दुश्मनका टाउका काटेर आर्जेको हो यो स्वाधीनता। देउथलमा मरेर जोगाएको स्वाधीनता हो यो। रगतको आहाल बगेको छ निर्णायक महोदय इतिहासका हरेक कालखण्डमा, तर हामीलाई विरासतमा पाएको यो स्वाधीनता त्यति नै सस्तो भयो, मानव बङ्गुरको मुखमा अङ्गुर परे जस्तो भयो। आज छिमेकीहरूलाई हेर्नुहोस्, स्वतन्त्रता दिवस कति धुमधामसँग मनाउँछन्, किनकि विदेशी उपनिवेशका बुटको डोब अझै आलै छ, तर फोकटमा पाएको यो स्वाधीनता हामीलाई त्यति सस्तो भयो। हाम्रो स्वार्थी आँखाले ती पुर्खाको त्याग त्यसरी नै देख्न सक्दैन जसरी एउटा बङ्गुरले अङ्गुर खाएर त्यसको स्वादको कविता लेख्न सक्दैन। यस्तै बैगुनी चरित्रका जङ्गबहादुर राणाले सुरु गरेको चाकरी प्रवृत्तिमा टेकेर मोहन शमशेरले सही छाप ठोके 1950को सन्धिमा। एउटै छिमेकीको सहयोगबाट हात हतियार किन्नुपर्ने, परराष्ट्र र प्रतिरक्षा नीति उसैसँग सल्लाह गरेर छिन्नुपर्ने, आफूभन्दा त्यत्रो ठुलो जनसङ्ख्या भएको राष्ट्रका नागरिकसँग राष्ट्रिय व्यवहार गर्नुपर्ने अनि प्राकृतिक स्रोत साधनको प्रयोगका लागि पनि एउटै छिमेकीमाथि भर पर्नुपर्ने। आजसम्म कायम छ त्यो सन्धि, त्यहीमाथि हस्ताक्षर।